बाटो बनाउँदै पुर्दै आउँदैछ जेसिबी। यस्तो छ। ए पारी थियो।
अहिले पारी एक खोला पारी त्यो पाँगो बसेकोमा यहाँ त गाई चर्ने ठाउँहरू पाखाहरू थिए, तर भेल सफा आएर पहिला 5को थियो, अहिले खोलाले काटेर 4तिर पो लगिदियो सिमलकोबाट।
हजुर, अहिले त
अब यसलाई पनि छलफल गर्ने बेला भयो, 4को भन्नु कि 5को भन्ने बेला भयो।
लगिदियो 10 लाख हेरौँ न अब। हुन्छ।
हजुर
अनि त्यसले गर्दा यता छुनै मिल्दैन भने अब यता नछुइकन त यो बाटो बन्नै बन्दैन त।
हो, सम्भवै छैन।
अनि यता तल मात्रै छेक्दाखेरि तपाईँको के हुन्छ भने 3-4 महिना मात्रै हो, हिउँदोभरि मात्रै हो होइन, त्यो दीर्घकालीन त भएन नि।
हो
दीर्घकालीन बनाउनुलाई के गर्नु पर्यो भने यो चाप्नै पर्ने भयो होइन।
हो
यी यहाँ चाहिँ तपाईँको केन्द्रीय सङ्घको प्रदेश सङ्घको बजेटै ल्याउनु पर्ने हुन्छ, सङ्घले पनि हेरेको छैन। र तपाईँ हामीलाई चाहिँ आजभोलि
अब यो बर्खासम्मको लागि भने यो ट्र्याक खोलेर अनि यहाँनिर चाहिँ जालीहरू 200-300 हाल्ने र जनतालाई केही राहत होस् भन्ने हो। र यहाँ 600 जना मान्छेहरू लाग्ने हुन्छ यो बाटोले। विद्यार्थीहरू हिँडेर पुग्छन् बजार धरान, यहाँबाट 1.5 घन्टा लाएर 1.5-2 घन्टा लाएर हिँडेर जान्छ।
हो, अहिले हामीले निकै धेरैलाई भेट्यौँ।
त्यसो भन्दाखेरि त्यसो छ। र आजको यो कार्यक्रममा चाहिँ अब म एउटा चन्द्र सोताङ अब यहाँको लागि तिनवटा
हजुर हो।
क्षति भयो नि त। त्यो चाहिँ अब लास्टमा प्राविधिकहरूले भूगर्भहरूले चाहिँ एउटा के निर्णय निकाल्यो भने प्राविधिकको चाहिँ निर्णय बिना नै आफू खुसी जनप्रतिनिधि, त्यहाँको जनता, त्यहाँका बासिन्दाहरूले जताततै बाटो खनिएर खोस्रिएर बाटो बनाएकोले यो वर्षा भएको यो क्षति बेहोर्नु परेको हो नेपाली।
बढ ल दर्शक महानुभाव, अहिले चाहिँ म धरान 4 को यो सुमनटार नजिकै यो खारखोला मा आएको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ निकै ठुलो टिम आउनु भएको छ। वडा अध्यक्षज्यू, 4 नम्बर वडा अध्यक्षज्यू, 5 नम्बर वडा अध्यक्षज्यू सँगै मेयर हर्क साम्पाङ र आज विशेष गरी यहाँ नमस्कार, फर्किनु भएको?
तलको कार्यक्रममा अब फेरि मेरो सबलाई लगेर जानुपर्ने, म आफू चाहिँ अगाडि कुदेको।
ए अगाडि बढ्दै हुनुहुन्छ। आज के के सल्लाह भयो?
फेरि म टेम्पोमा आएको छु, सबै भयो। उहाँले उयो अब ट्र्याक खोल्नु हुँदैछ, यहाँबाट यसो चाहिँ नि टेम्पो सेम्पो छिर्नेसम्म बनाउने कुरा छ, उहाँ त्यहाँ गर्नुहुँदैछ।
हजुर हो।
अर्को कार्यक्रमको लागि म चाहिँ कुदिहालेको नि।
र विशेष गरी यो त अस्ति झरीकै समयमै होला है?
हजुर हजुर, यो अस्तिको बर्खाले गर्दाखेरि यसरी बर्बाद बनाइदिएको छ।
हजुर
अब स्थानीय सरकारले त बिचरा कोसिस पूर्ण रूपमा गरिराख्नु भएको छ, तर यी प्रकृतिले यसरी हामीलाई ठगेको छ।
हो।
अब जति पनि भएको हाम्रो स्रोतहरू हाम्रै जनताको हाम्रै हो, बिचरा आएर गरिदिनुहुन्छ, बगाएर लगिहाल्छ वर्षाले। अनि यो चाहिँ अब स्थानीय सरकारले पहल गरिराख्नु भएको छ, अब केन्द्रले पनि यसलाई चाहिँ ध्यान आकर्षण गरोस्।
हो, स्थानीय सरकारले अलिक सम्भव नभएको हो कि होइन, सकिँदैन जस्तो यो छ नि, अब यो सानो बजेटहरूले त सम्भव छैन।
हाम्रो स्थानीय सरकार मेयर हर्क साम्पाङज्यूले आफ्नो तर्फबाट चाहिँ अत्यन्तै गम्भीरतापूर्वक आफूले सक्ने गरिराख्नु भएको छ र सङ्घीय सरकारसँग पनि सम्झना भइरहेको छ।
हो।
र यहाँको लागि के छ विकल्पहरू पनि सबै अनुसन्धान भएर अब यहाँ झोलुङ्गे पुल लाग्ने भएको छ।
हजुर
र यो चाहिँ वर्षैपछि लगिहाल्छ, तर अहिलेलाई चाहिँ अब यो बर्खासम्मको लागि भने यो ट्र्याक खोलेर अनि यहाँनिर चाहिँ जालीहरू 200-300 हाल्ने र जनतालाई केही राहत होस् भन्ने हो। र यहाँ 600 जना मान्छेहरू लाग्ने हुन्छ यो बाटोले। विद्यार्थीहरू हिँडेर पुग्छन् बजार धरान, यहाँबाट 1.5 घन्टा लाएर 1.5-2 घन्टा लाएर हिँडेर जान्छ।
हो, अहिले हामीले निकै धेरैलाई भेट्यौँ।
त्यसो भन्दाखेरि त्यसो छ। र आजको यो कार्यक्रममा चाहिँ अब म एउटा चन्द्र सोताङ अब यहाँको लागि तिनवटा कार्यक्रमको लागि उहाँलाई बोलाएको, उहाँ आउनु भएर आज माघ 14 गते कार्यक्रम भइरहेको छ।
हजुर
उहाँले चाहिँ त्यो कार्यमा चाहिँ आएर स्थलगत रूपमा आएर उहाँले जेसिबी बोलाएर पनि आइसक्नु भएको छ। हाम्रो वडा अध्यक्षज्यू पनि आइराख्नु भएको छ, सबैजना।
हो, 5 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर, वडा अध्यक्ष हुनुहुन्छ है त। ल हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद। यहाँ 5 नम्बर वडा अध्यक्ष हुनुहुन्छ मन प्रसाद लिम्बू।
यस्तो होला नि त यो त।
यहाँ कसरी राख्ने भनेर उहाँले हेर्दै हुनुहुन्छ। ल नमस्कार वडा अध्यक्षज्यू, र के हुँदैछ, के सल्लाह भयो है?
नमस्ते नमस्ते।
तपाईँहरू बिहानैबाट हुनुहुन्छ?
अब यो काम चाहिँ मेरो चाहिँ भनाइ अस्ति असोजतिर नै गरौँ भनेको हो।
हो, अलिक ढिलो पो भयो कि?
मैले त 4 महिना 4 पटक आइसकेँ यहाँ।
हजुर
अब यहाँनिर यहाँदेखि उता पर त्यो सुपारी खोलासम्म चाहिँ यो बाटो स्तर उन्नति भनेर वडाले 2 लाख रुपियाँ हालिएको छ।
हजुर
यो पहिल्यै नै यो खोलिएको बाटोहरू चाहिँ मर्मत गर्नु नपाएर माथि भित्ता भत्केर त्यो भएको बाटोमा पनि अहिले बाइक सुद्धा हिँड्नु नसक्ने गरी ठाउँ ठाउँमा ब्लक भएको छ यो बाटोहरू।
पुर्यो। हो
त्यो बाटो चाहिँ वडाको बजेटले सफा गरेर फालियो भने त गाडीहरू गुड्दै गर्छन्, हिँड्दै गर्छन् र जमिन पनि थेग्रिँदै जान्छ र अलिक बस्दै जान्छ नि त, होइन?
हो,
अनि त्यसको लागि चाहिँ अब यो यहाँदेखि जेसिबी छिराउनु खोजेको अस्ति नै, तर वडाको निर्णयले मात्रै र वडाको चाहिँ कर्मचारीले मात्रै चाहिँ यो भएन, सम्भव भएन भन्दाखेरि एउटा परिपत्र छ, मन्त्रालयले दिएको छ, यो खोला र भिर पाखाहरू चाहिँ नछुने, छुनु पर्यो भने पनि प्राविधिक लगेर प्राविधिकको राय सल्लाह अनुसार मात्रै गर्ने, छुने।
सम्भव भएन। हजुर। ए ए।
किनभने अविरल यो यसपालि यो गएको साल चाहिँ तपाईँको वर्षाको कारणले चाहिँ नेपाल अधिराज्यमा धेरै क्षति भयो नि त।
हो हो।
त्यो चाहिँ अब लास्टमा प्राविधिकहरूले भूगर्भहरूले चाहिँ एउटा के निर्णय निकाल्यो भने प्राविधिकको चाहिँ निर्णय बिना नै आफू खुसी जनप्रतिनिधि, त्यहाँको जनता, त्यहाँका बासिन्दाहरूले जताततै बाटो खनिएर खोस्रिएर बाटो बनाएकोले यो वर्षा भएको यो क्षति बेहोर्नु परेको हो, नेपालीले बेहोर्नु परेको हो।
बढ्यो। हजुर।
त्यसले गर्दाखेरि अबदेखि कुनै पनि बाटोहरू बनाउनु पर्यो, स्तर उन्नति गर्नु पऱ्योमा दक्ष प्राविधिकको चाहिँ राय सल्लाह अनुसार मात्रै गर्ने भनेर चाहिँ परिपत्र आएको छ।
ओहो।
अनि त्यो आइसकेपछि हामीले त्यो प्राविधिकहरू ल्याएर यहाँ हेऱ्यौँ, यो माथि खन्दाखेरि यो माथि पहिरो झर्छ, झन् ठुलो क्षति हुन्छ, अनि त्यसले गर्दा यता छुनै मिल्दैन भन्यो।
हजुर।
अब यता नछुइकन त यो बाटो बन्नै बन्दैन त।
हो हो, सम्भवै छैन।
अनि यता तल मात्रै छेक्दाखेरि तपाईँको के हुन्छ भने 3-4 महिना मात्रै हो, हिउँदोभरि मात्रै हो, होइन? त्यो दीर्घकालीन त भएन नि।
हो
दीर्घकालीन बनाउनुलाई के गर्नु पर्यो भने यो चाप्नै पर्ने भयो, होइन?
हो।
यी यहाँ चाहिँ तपाईँको केन्द्रीय सङ्घको प्रदेश सङ्घको बजेटै ल्याउनु पर्ने हुन्छ, सङ्घले पनि हेरेको छैन। र तपाईँ हामीलाई चाहिँ आज भोलि नै हिँड्नु परेको छ। यहाँ एउटा बिरामी भयो, यो कोही सुत्केरी भयो, कुनै अब स्कुल जानु पऱ्यो, क्याम्पस जानु पऱ्यो, गाउँको चाहिँ सागसब्जीहरू चाहिँ बजार लानु पऱ्यो भने हामी कतै कहीँ जानु पऱ्यो, हस्पिटल जानु पऱ्यो भने त यही बाटो प्रयोग गर्ने हो। अनि त्यसले गर्दाखेरि असुविधा भएको तुरुन्तै सुविधा हुनको लागि चाहिँ के गरौँ त भन्दाखेरि यहाँ चाहिँ यसरी मात्रै यति मात्रै हामी चलाउँ, अनि बाटो क्लियर गरिदिएपछि यो बाटो चाहिँ सफा गरिदिएपछि बाटो चल्छ भन्दाखेरि पनि नछुने भएपछि अनि अहिले अब माघ महिना भइसक्यो, असोजदेखि कार्तिक असोजदेखि कुरा गरेको अब अन्तिम चरणमा भइसक्यो।
माघ पनि अन्तिम। हजुर
अब जस अब अहिले मेयर साहबको निर्णयले अब यहाँ चाहिँ एउटा टेम्पोरेरी अब हिउँदोभरिलाई चल्ने खालको बनाउँ भन्ने कुरो छ।
हजुर।
यो चाहिँ एकदम राम्रो हो। मेरो चाहिँ भनाइ यो योजना चाहिँ अगाडि नै भएको भए अझ राम्रो हुन्थ्यो भन्ने।
नमस्कार। है, आज भनेपछि मेयर हर्क साम्पाङसँगै इन्जिनियर टोली पनि हुनुहुन्छ।
हजुर, अब धरानको विज्ञ अब सबैभन्दा ठुलो प्राविधिकहरू पनि छन्, त्यसले गर्दाखेरि राम्रै होला।
अहिले
जाउँ है हजुर।
यसरी निक्लिने भएन यो।
इन्जिनियर सुरज सर
यसरी यहाँ निक्लिने भयो त।
हजुर,
हुनुहुँदो रहेछ। नमस्कार सुरज सर। निकै ठुलो टिम। अब चाहिँ बाटो होइन हिँड्नको लागि खुल्दैछ। ल, अहिले चाहिँ यहाँ इन्जिनियर टोलीसँगै वडा अध्यक्ष मेयर हर्क साम्पाङ आफै आएर यहाँ अनुगमन र कसरी अब बाटो खुलाउने भनेर हेरेर उहाँहरू फर्किँदै हुनुहुन्छ अहिले चाहिँ। ल, अहिले घाँस दाउरा गरेर खोलाकै बाटोको अवस्था है।
झोलामै भए पनि
ल, मुक्तिला यहाँ धरान 5 होइन, तपाईँहरू स्थानीय। र यो बाटोको अवस्थाबारे थोरै जानकारी दिन्न, के छ यो, कस्तो थियो पहिले, कसरी यस्तो भयो?
पहिले त राम्रो थियो नि यहाँ, ट्र्याक्टरहरू हिँड्ने राम्रो थियो बाटो पहिले टेम्पू आनन्दले चलिरहेको थियो।
टेम्पूहरू है?
अब हिउँदोभरि चाहिँ, बर्खामा त कहाँ चल्ने हो र,
होइन, त्यो
हो हो।
यो भलाइहाल्छ।
प्रदेश सङ्घले हेरेन त्यो त ठिकै छ कि उहाँहरू उतै बस्नुहुन्छ, देख्नु पनि हुन्छ।
राम्रै थियो होइन। अब जे अस्ति यो भदौको पानीले हो, भेलले हो,
तर हामीले चाहिँ यस्तो यो ठाउँमा चाहिँ यस्तो
ए ए।
यो उयो पारीको भिर आयो, त्यो
समस्या छ है भनेर
हजुर।
भिरले चाहिँ यतापट्टि खोला फर्काइदियो क्या झ्याप्पै।
लगेको पनि कार्यान्वयन हुँदैन कि, भएको छैन।
ओहो।
यता खोला आएपछि यो भित्ता हानिदियो, अनि भित्ता हानिदिएपछि नि
अब त्यो अब चुनावको बेलामा आउने, विभिन्न आश्वासनहरू देखाउने यस्तो कामहरू भइरहेछ।
त्यसपछि बाटो बन्द।
बाटो चाहिँ बिजोग,
तर यो चाहिँ हामीले मैले अघि भने नि कालो पत्रेको माग छैन कि यहाँ हामीलाई।
साह्रै बिजोग। हामीहरूलाई त अथवा यता अब ठिकै थियो होइन,
तर
हो।
यता चारको मान्छेहरूलाई चाहिँ
सुमनटार।
धुलो सरीको बाटो भयो भने 12 महिना चल्ने खालको चाहिँ कसरी हुन्छ ल?
धेरै गाह्रो भयो क्या उहाँहरूलाई चाहिँ। अब सब्जी खेती गर्नै हुन्छ होइन,
ल 12 महिना चलेन, बर्खामा चलेन,
हजुर।
अब नगरी हुँदैन, गर्नै पर्यो।
हिउँदोभरि चल्ने हो
हो हो।
गर्दाखेरि उहाँहरू अब यो खोलै खोला गरेर यसरी यहाँबाट झ्याप्पै उयो सिमलको फेदबाट निस्केर हिँड्नुभयो, यहाँबाट बाटो नभएर।
भन्नेको चाहिँ यहाँको माग हो कि होइन। अब त्यही पनि यहाँनिर चाहिँ हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो तिन तहका हाम्रो सरकारले पनि यो गर्न सकिएकै छैन।
अनि पछाडि जस्ती दसैँ अगाडि होला यहाँनिर चाहिँ सबैजना दुईपट्टिकै मिलेर यो भित्ता
अब र पनि अब मेयर साहबले आफ्नो निर्णयले उहाँले
दुईवटा वडा अध्यक्ष मिल्नु भएर।
अब जेसिबी ल्याएर अहिले काम गर्दै हुनुहुन्छ होइन।
होइन, सुमनटार र हामी मुक्तिलाको
ए ए, बस्ती।
यति भए पनि यहाँको जनतालाई राहत हुन्छ, ठुलो राहत हुन्छ।
मान्छे मिलेर बस्ती मिलेर अनि यहाँनिर चाहिँ यसो अलिअलि खुट्टे कोदालो गरेर एक पाइलाको बाटो निकाल्नु
अनि वडा अध्यक्षसँगै नगरबाट चाहिँ त्यतिखेर आउनुभयो कि भएन?
त्यसले गर्दाखेरि यति गर्ने मान्छेले चाहिँ ठाउँमा पुग्यो भने अझ गर्छ भन्ने कुरो जनतालाई विश्वास पनि छ।
त्यति बेला आउनु भएको थिएन, त्यतिखेर आउने बाटो सम्भवै थिएन त।
ए ए, आउनै नसकिने बाटो।
किन मेयर साहबले गरिसकेपछि त्यो
अनि भर्खरै आउनुभएको।
अनि के लाग्छ
भइराखेको
हिजो अस्ति पनि आउनुभयो।
अब तपाईँहरू त स्थानीय हुनुहुन्छ है, अब बसोबास नै यहीँ हो र यो बाटो त सधैँको लागि नै है गाह्रो।
अब विकास भन्नु तपाईँको ठुलो बजेटहरू भएदेखि सुधार्छ होला। गाउँ प्रदेश सरकारले तपाईँको बजेटहरू छुटेको अनुसार यहाँ तल आइसक्छ अनि वडाको नगरमा भएको बजेटले काम गर्ने भनेको यस्तैहरू नै हो नि।
सधैँको लागि नै अब चाहिने हामीलाई त अब सधैँको लागि राम्रो भइदिए हुन्थ्यो। अब यो कसरी हुन्छ, यहाँ जाली कसेर हुन्छ कि कसरी हुन्छ होइन। अस्ति नै पनि आउनुभएको थियो, अनि हेरेर जानुभयो।
यही भएर चाहिँ यहाँको स्थानीय जनताको मन जित्नु चाहिँ कारण चाहिँ यही हो।
अब आज चाहिँ जे होस् एसिबी सहित आउनुभयो,
जेसिबी जेसिबी लिएर आउनु भएको छ होइन।
परिवर्तन
अँ खुसी लाग्यो।
अब बाटो यो सुखायाममा भए पनि हिँड्न पाइने भयो है
आएको छ। तपाईँको अब यो कुरा गर्दाखेरि कतिले के भन्ला कतिले के भन्ला होइन, परिवर्तन धेरै भएको अब यहाँको दुई अध्यक्षको राम्रो चाहना होइन, मेयर साहबले बोलाएको
अब जे होस् 1-2 महिना पानी नआउन्जेल, पानी आएपछि त फेरि उस्तै हो, बगाइहाल्छ क्या,
है
बेलामा आइदिनु पऱ्यो, बोकेर भनेको कुरो चाहिँ मानिदिनु भयो भने त्यही
बगाइहाल्छ। जाली साली भर्नु पाए चाहिँ अलिक डर हुन्थ्यो कि भन्ने लाग्छ।
भन्ने छ।
अब खै के गर्ने,
अब मेयर साहब अस्ति आएरको बाइक चलाएर आउनुभयो, अब यहाँको स्थानीय जनतासँग बोलाएको सरी भन्नुभयो, भेट्नुभयो, आश्वासन
तपाईँहरूले अनि वडामा नगरमा राख्नु भएको छैन कुरा?
राख्नु भएको छ, जानुभएको छ, गइराख्नु भएको छ।
दिनुभयो, हामीले सम्झाउनु नसकेको कुरोहरू उहाँले सम्झाएर बोलिदिनु भयो।
अब यसो वडामा गजगजै राख्नु भएको छ, त्यही हो।
यो बाटो भनेको यस्तो हो, यहाँनिर समस्या यो छ, यो गर्दाखेरि यस्तो हुन्छ, अब हामीसँग बजेट छैन भनेर उहाँहरूले
तपाईँहरू यहाँ बस्ती कति हुनुहुन्छ यता
बस्ती त हामी यहाँ मुक्तिलामा
यहाँको बासिन्दालाई सम्झाइदिनु भयो होइन।
मुक्तिला?
त्यही 20-22 घर छौँ होला हौ,
अब यहाँको मान्छेले पनि त सम्झिन्छ नि त, यहाँ पनि त मान्छे नै हो नि होइन।
हजुर, यता सुमनटारमा त
त्यति छौँ होला। यता सुमनटार त धेरै छ नि,
उनीहरूको पनि स्वास्थ्यमा छैन।
धेरै हुनुहुन्छ।
अब वडाको भन्नुहुन्छ नि यहाँदेखि उता मैले 2 लाख रुपियाँ
धेरै हुनुहुन्छ उता चाहिँ,
ओहो,
यता चाहिँ त्यति छौँ।
आम्दानी छ।
त्यो पुलदेखि यता र यही खोलादेखि यता यो बिचमा है।
अब त्यो 2 लाख रुपियाँ जेसिबी ल्याएर यहाँ यो बाटो सफा गर्नु पाइएको छैन, बाटो नभएर।
यो तपाईँहरूको अगाडि पनि यही साल भत्काएको हो, त्यो बाटो थियो भन्ने थियो नि भित्ता।
तपाईँको सुपारे खोला, सुपारे खोलासम्मको बाटोहरू तपाईँको माथि भित्ता भत्केर सबै
पहिले थियो त बाटो, अहिलेको सालकै बाढीले नै लगेको त्यो पनि।
ओहो,
पुरिसकेको, अहिले बाइक पनि नचिन्ने भइसकेको
अब त्यहाँ त यसपाला खोल्नु पनि नमिल्ने अरे,
ए ए है,
छ। अब यहाँ त्यो जेसिबीको बाटो यहाँसम्म
झन् खोल्यो भने झन् लग्ने अरे क्या।
ए झन् जाने सम्भावना छ
आइपुगिसक्यो भने त्यो 2 लाखले त यो बाटोहरू त सफा त गर्छ, गर्छ।
त्यही भएर चाहिँ नखन्नु हुने अरे त्यहाँ चाहिँ यसपाला। अब जे होस् अलिकति भए पनि, यति थोरै भए पनि अब यसो अटोसम्म बाइकसम्म हिँड्यो भने पनि धेरै खुसी लाग्छ नि।
अब होइन ठाउँ ठाउँमा अब तपाईँको यो मुक्तिलावासीले चाहिँ यो हिउँदोमा मात्रै गाडी चल्यो भने यहाँ गाई पाल्ने छन्, भैँसी पाल्ने छन्, बाख्रा पाल्ने छन्, तपाईँको पसलहरू काठ दाउरा
है, पैदलै मात्र हिँड्ने ठाउँ पनि राम्रो भइदिए है,
अनि हुन्थ्यो नि, हेर्नु न त्यहाँ त्यो भित्ता हेर्नु त कस्तो छ, यस्तो घाँसको भारीसँग खोर्साउँदै क्या पुरा
पार्ने कुट्ने चाहिँ तपाईँको यो गाडी बाटो बनेको बेलामा उता गर्छन् होइन, रासन पानी उता गर्छन्, तपाईँको परालहरू उता गर्छन् होइन, घर बनाउनेहरूले
आउनुपर्ने।
चार पाइलाले खोर्साउँदै हिँड्नुपर्छ।
सिमेन्टहरू, चादरहरू, तपाईँको ढुङ्गा बालुवा गिटीहरू उता गर्छन्।
र तपाईँहरूलाई धरानमा बसेको आभास हुन्छ
अनि उनीहरूको अरू बेला भत्केर गए पनि उनीहरूको अनुकूल मिलेपछि त निर्माण काम त अगाडि बढाउँछन्।
खै धरानमा बसेको के यस्तो ठाउँमा, आयो
है?
अहिले त अब
सबैले सहरमै
भन्नु
ठाउँ छैन, तपाईँको बाटो
भन्नुहुन्छ नि त भन्न त होइन।
पनि लाजै मर्दो क्या।
छैन, तपाईँको बालुवा लाने बाटो छैन, गिटी लाने बाटो छैन होइन।
धरान 5 अरे, त्यही पनि भन्नु चाहिँ धरान 5
त्यो भएर चाहिँ यहाँ यो मुक्तिला चाहिँ धरान 5को मुक्तिला चाहिँ वञ्चित भएको छ राज्यबाट।
धरान 5 नम्बर वडा चाहिँ होइन, यहाँ वडा अध्यक्षले पनि
त्यसले गर्दा हामीले वडाले पनि अब उहाँहरूलाई केही
नाम मात्रै क्या,
भन्दै हुनुहुन्छ
दिन सकेको छैन सेवा सुविधाहरू,
नाम मात्रै।
हेपी हो
साह्रै हेप्यो यो ठाउँ चाहिँ, साह्रै नै क्या दुईपट्टिको बिचमा पऱ्यो कि, यता पनि खोला उता पनि खोला,
किनभने अब यातायात नभएपछि त तपाईँको धेरै कुरोहरू अवरोध हुँदो रहेछ क्या। तपाईँको बिजुली, यातायात, शिक्षा,
है।
केहीको सुविधा छैन।
यो तिनवटा चाहिँ एकदम आधारभूत कुरो जस्तो लाग्यो मलाई।
अब विशेष गरी यहाँबाट धेरै पढ्नलाई जानु हुँदो रहेछ होइन,
अनि पानी स्थिति हुनै पर्यो।
अँ
अब पानीको भनेको
धरान बजार। अब
सबै हो नि यो पल्लो छेउदेखिकै होइन नानीहरू छ जम्मै।
कस्तो गरेर ल्याइएको छ, रुखमा रुखमा टाँगेर तपाईँको उयो गरेर ल्याइएको छ होइन।
यताउँदी त कहाँ खाना खाँदा बेलुका त साँझ 6 बजीतिर मात्रै आइपुग्छ नानीहरू। उहाँ घर पुग्दा त खाना खानु मात्रै पुग्छ नि बिचराहरू।
हेलो
ओहो, स्कुल पढेर आउँदा।
मेरै नानी पनि जान्छ, मेरै नानी पनि अब साँझमा मात्रै आइपुग्छ। त्यही हो।
अनि अब यो अहिले त लु ठिकै छ, यो झरीको समयमा चाहिँ के गर्नुहुन्छ नानीहरूलाई
हेलो हेलो,
के गर्नु, झरीको समयमा पनि अब ठुलो मान्छेले खोला तार्ने अनि ल्याउने, त्यही हो।
है?
जाने नि टाइम टाइममा, बेलुका पनि जाने बिहान पनि लाने।
लिनु पनि जाने पुर्याउन पनि जाने।
अँ त्यही हो। त्यही तल उयो खोलासम्म, लेदुवा खोलासम्म
ए मेन ठुलो खोलासम्म है।
त्यहाँसम्म जानुपर्छ। अब यहाँ त पुल छ, ठिकै छ होइन।
होइन अब यसरी नै हाते मालो गरेर भए पनि
त्यही तल लेदुवा खोलाको टेन्सन छ बर्खामा।
हजुर,
अब तपाईँको
त्यही हो, बर्खामा चाहिँ त्यहाँसम्म पुऱ्याउनु जाने, बेलुका फेरि लिनु जाने, त्यही हो।
स्थायी तरिकाले नभए पनि अस्थायी रूपमा भए पनि यसरी बाटोहरू
त्यसरी नै चलिरहन्छ।
अहिले त ठिकै छ, बर्खामा चाहिँ धेरै गाह्रो रहेछ है।
यातायात प्राविधिक सिकाउनु भएको छ होइन।
धेरै गाह्रो छ, धेरै गाह्रो छ बर्खामा त। अब हामी नै सागसब्जीहरू लिएर जानुपर्ने हुन्छ होइन।
इन्जिनियरहरू आएर बुझिदिएर जानुभयो भने हामीलाई पनि राम्रो हुन्छ।
त्यतिखेर अब ठुलो भलबाढी आउँदाखेरि चाहिँ पुरा सेपिएर बस्नुपर्ने क्या, कतिखेर खोला घट्छ
है। अनि कुद्ने।
हेरी
ओहो,
अनि कुद्ने, त्यही हो।
साथीहरूले आएर खिचेर लगे यहाँ
र धेरै नै
त्यसरी नै
तपाईँहरूले
साह्रो गाह्रो यो 4 र 5 है
धेरै गाह्रो, धेरै गाह्रो।
खिचेर तपाईँहरूले तपाईँको
नम्बर वडा। र विशेष गरी वडा अध्यक्षहरू पनि लागिराख्नु भएको छ लाग्न त,
गर्नुहुन्छ, तपाईँहरूको पनि योगदान त्यत्तिकै छ नि त।
लागिराख्नु भएको छ,
तपाईँहरूको सहयोग गर्नु, तपाईँले
तर पनि यो सानो
सक्नु भएको छैन त।
यो चार अध्यक्षले सहयोग नगर्नु, तपाईँहरूले प्रस्तुत
बजेटले सम्भव नभएर होइन
अब पुल लाउँ भने पनि यहाँनिर नहुने अरे क्या,
नगर्नु हो भने त त्यो विदेशमा बसेका हाम्रा नेपाली
है।
ठाउँै छैन अरे यहाँनिर।
दाजुभाइ, त्यो विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ आउनु
ओहो, पुल लाउँदा पनि निकै यो
निकै गाह्रो क्या समस्या,
यो त समस्या भयो। यहाँका चाहिँ जनप्रतिनिधिहरू
गाह्रो यहाँ देख्न
चाहिँ
प्रदेश अध्यक्षहरू
सक्नुहुन्छ।
गाह्रो छ।
पुल कहाँबाट लाउने होइन, यति
अन्त
यहाँ आइपुग्नु पनि एकदम समस्या छ भने जस्तो बाइकहरू पनि आइपुग्दैन होइन।
ठुलो ठाउँ छ, पुल टाङ्दा कहाँबाट टाङ्ने, फेरि यो झर्ने खालके रहेछ क्या त है,
सबै
अब
पुरै भित्ता।
गुरगुरे क्या
यो बाटो चाहिँ यहाँ
हो हो
यो, जे डर जग नभएको खोला क्या यो,
जोडियो भने चाहिँ अब यहाँ वडाले अलिकति बजेट प्रस्तुत गरेको छ, त्यो
हो हो, नत्र त ढुङ्गाहरू निस्किँदा त अलिक डरै
गुरुङ गुरुङे माटो र
क्लियर गरेर
हुन्थ्यो नि त, यो त पुरै सर्ने खाले।
हुनुपर्ने हो।
हिउँदोभरि हिँड्यो भने पनि त्यो माटोहरू पनि बस्दै जान्छ नि त, ठेकिँदै जान्छ होइन।
तिरिङ तिरिङ क्या ढुङ्गा र माटो बालुवा जस्तो गिरिङ गिरिङ, भल पानी आयो कि खोलिएर झरिजाने।
अनि त्यो त्यस्तो
जग्नै नभएको क्या।
विश्वास लागेको छ।
र अबको दिनमा चाहिँ अब वडा अध्यक्षसँगै मेयर हर्क साम्पाङ पनि लागिराख्नु भएको छ, केही समयलाई चाहिँ सहज नै होला।
म पनि लागेँ।
होला, अब अलिक बारलाई चाहिँ होला कि भन्ने आशा छ। त्यस पछाडि त फेरि उस्तै होला, बर्खामा त उस्तै हो।
र उस्तै। ल हस्, धन्यवाद। यहाँ वडा अध्यक्षज्यू पनि फर्किनुभयो र तपाईँको परिचय भनिदिनु न।
मेरो शर्मिला कटवाल, हजुर, धरान 5 मुक्तिला।
शर्मिला कटवाल, धरान 5, सिर के पो भन्नुभयो, मुक्तिला। ल हस्, धन्यवाद है जानकारीको लागि। अहिले यहाँ स्थानीयहरू यसरी काम हेरेर फर्किँदै हुनुहुन्छ।
अनि कुकुर आएर त मिसिन खायो भने नि खायो भने मेरो साहब आउनु भएन त मेरो मेसिनमा कुकुरले खायो भन्न सक्दैन नि। कुकुरले खान्छ है राम्रो हेर्नु मिसिन बहिनी।
ल अहिले के कुकुरले खाने मेसिन भनेको डोजर
हजुर, छोड्नु रुङ्नुपर्छ, नभए कुकुर आएर खाइदियो भने त सक्यो त नि। मेरो साहबले खै मेरो त काम गर्नु पठाएको मेसिन छैन, के भयो भन्दा त हामीले कसरी कुकुरले खायो भने जवाफ दिनै गाह्रो गाउँलेलाई। हेर्नुहोस् है बहिनी।
है। र के आएर के भनेर जानुभयो यहाँ तपाईँहरू स्थानीयहरू हुनुहुन्छ,
अब के भनेर अब है।
के भन्नुभयो? यता दाइले भन्नुहुन्छ होला, यता यता आउनु है, लडिन्छ है, मलाई त डर लाग्यो तपाईँहरूको बाटो देखेर।
हजुर हजुर, होइन नडराउनु कि लडी झरे मेरो त दुख्ने, तपाईँलाई दुख्दैन
ल अहिले मेयर हर्क साम्पाङले अब यहाँ डोजर पनि पठाउनु भएको छ, हेर्नु है भन्नुभएको छ तपाईँहरूलाई।
होइन। त्यो त अब उहाँहरू छ चलाउनु त चलाउँदै हुनुहुन्छ होइन, र पनि यसो हामी गाउँले बसेर चाहिँ यता त्यता अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई केही समस्या हुन्छ, त्यसको लागि चाहिँ हामी बसिदिएर हामी गाउँलेले चाहिँ हेरविचार गरिदिनु।
हजुर, हो हो
काम त उहाँहरूले गर्नुहुन्छ, अब कहाँ के अप्ठ्यारो पर्नु सक्ला, के बाधा अवरोध हुन्छ कि भन्ने विषयमा चाहिँ हो।
हो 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 हो। र आएर के भन्नुभयो, अब कसरी यो बाटो तयार हुँदैछ जानकारी दिनु न।
त्यसको लागि चाहिँ उहाँले अब भित्ता भित्ता चेपेर ल्याएर लगभग यतै हुँदै यति यही लेभलमा जोड्ने चाहिँ भनेर जानुभयो उहाँले, त्यति भनेर जानुभएको छ।
हजुर
अब आज भोलिसम्ममा त सक्नु पनि हुन्छ होला लगभग मेसिनले पनि कामहरू चाहिँ त्यही भन्ने चाहिँ। अरू त के भन्नु र, अब गरिदिनु भयो यतिको लागि धेरै खुसी लाग्छ होइन। अब धेरै वर्ष भयो यहाँ बाटो बिग्रिएर होइन।
हजुर।
अब स्थानीय मान्छेहरू चाहिँ अब हिँड्नुलाई यो चारको प्रायः जसो चारको साथीहरू हिँड्नुहुन्छ, उहाँको स्कुल जाने विद्यार्थी सानो बच्चादेखि लिएर कलेज जाने राति राति हिँड्नु परिरहेको हुन्छ। अब
बजार पनि तपाईँहरूको यही बाटो होइन त?
हजुर यही बाटो सबै धरान पुग्नुपर्ने हामी यहीँबाट हो।
यही बाटो
हजुर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई बाटोको चाहिँ धेरै समस्या थियो। यति चाहिँ भनिदिनु गरिदिनु भयो भनौँ न। अब मेसिन आयो गरिसक्यो भन्दा भइसक्यो होइन, गर्दै हुनुहुन्छ, अब सक्नुहुन्छ नसकी त पक्कै फर्किनुहुन्न होला होइन भन्ने।
हो हो, गर्दैछ है, अब हुन्छ। हो, फर्किन पनि दिनुहुन्न होला।
सायद आइसकेपछि काम पुरा नभएपछि के त फर्किनु दिनु। अब बल्ल बल्ल त आएको मेसिन, अब हामीलाई बाटो चाहिएको हो, हामीलाई बाटो क्लियर नभए त हामी पनि पक्कै पनि फर्किनु पनि हुन्न र फर्किनु पनि हामी पनि दिँदैनौँ होला त्यतिखेर चाहिँ है भन्नुपर्छ।
र यो धरान अब सुगम नै हो है, सुगम ठाउँको दुर्गम बस्ती हो कि के हो यो?
यसलाई चाहिँ अब हाम्रो यो धरान मध्येमा हाम्रो यो के अरे 20, यो 4 अनि यो 5 यति चाहिँ हाम्रो अब यो दुर्गमै मान्नु पऱ्यो।
4 5
अब यो अहिलेको अवस्था तपाईँले देखिराख्नुपर्छ, यसलाई त दुर्गमै मान्नु पऱ्यो, यसलाई सुगम भन्नु मिलेन।
हो
अब एउटा बाइक छिराउनु सकेको छैन होइन, हिँडेको छैन।
हो हो हो
अब यत्रो टाढो यहाँबाट लगभग 2.5 घन्टाको बाटो सागको भारी बोकेर यो बाटो मान्छेहरू हिँड्नुपर्छ, हिँडिरहेको पनि छौँ होइन, हामी पनि हिँडिरहेको हौँ। र अब एउटा सानो हामीले अटो टेम्पो छिराउनु सक्यो भने हामीले टेम्पोबाट हामीले सब्जीहरू आयात गरेर हामीले धरान हामीले निकासी गर्नु सक्छौँ भन्ने चाहिँ लाग्छ क्या मलाई।
हो।
अनि त्यही भएको कारणले हामीलाई बाटोको एकदमै आवश्यकता छ।
र यो शिक्षा, स्वास्थ्य, बाटो घाटो त होइन आधारभूत हो नि होइन, नभई नहुने।
एकदम हजुर, नभई नहुने हजुर
र यत्रो समय तपाईँहरूले कुरा त राख्नुभयो होला होइन, किन पो ढिलो भयो?
कुरो त खै यो चाहिँ अब उहाँ मेयर पर्दैन हुन्छ, उहाँ मेयर आज सही 4चोटि आउँदा चाहिँ मेसिन लिएर आइदिनु भयो। पहिला 3चोटि आउनुभयो, कुरा गरेर जानुभयो होइन, गराइदिन्छु गरिदिन्छु भन्ने। अहिले उहाँ पनि बिजी हुनुहुन्थ्यो होला, त्यही भएर पनि अब हामीले उहाँलाई पनि अब यस्तो उस्तो भन्नु मिल्दैन। उहाँको पनि अब समय थियो, अब व्यस्तका कारणले गर्दा पनि उहाँले सायद यहाँ ढिलो भयो।
20वटा वडालाई नै हेर्नुपर्ने हुन्छ होइन
हेर्नु हजुर, यताउति हेर्नुले गर्दाखेरि अलिकति ढिलो भयो होइन। ठिकै छ, ढिलो भए पनि काम राम्रो भयो। एउटा उखान छ नि, ढिलो होस् छोरै जन्मियोस् भन्ने पारै भयो क्या, छोरै होस् भन्ने पारा क्या कुरो चाहिँ।
है, त्यही भएर तपाईँहरू खुसी हुनुहुन्छ।
एकदम खुसी भन्नु पऱ्यो, खुसी छौँ, मानेको खुसी नै मानेको छौँ। अब 2-4 महिना पनि गाडी हिँड्नु पाउँछ, बर्खा आएपछि त फेरि उस्तै भइ नै हाल्छ।
हो, बन्द भइहाल्यो।
फेरि अब आगामी सालमा यस्तै गरी फेरि आएर खनिदिनुहुन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ, सोच्छौँ हामी, पक्कै पनि सोचेको त पुरा हुन्छ होला, गरिदिनुहुन्छ।
हो हो। र अब यो समस्या त मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडिदेखिकै होला।
यो पहिला ठिकै थियो, आजभन्दा यो 2 वर्ष अगाडिदेखि बाटो चाहिँ बन्द भएको हो।
हजुर।
यति साह्रो पहिरो चाहिँ यस्तो क्षतिग्रस्त चाहिँ यही साल भएको, त्योभन्दा पहिला चाहिँ खासै त्यस्तो थिएन।
ए ए ए
पहिला यहाँबाट गाडी चलेकै हो, 4 वर्ष 5 वर्ष त यो बाटो गाडी चलेको, दैनिकै चलेको थियो। बर्खामा रोकिने, जस्तै मङ्सिरदेखि पुसतिर बाटो खनेपछि हामीले वैशाख जेठसम्म भेल ठुलो नआउँदा गाडी कुदिराखेकै बाटो हो।
ओहो।
तर अहिले आएर चाहिँ 2 वर्ष भयो यहाँ गाडी नचलेको। अनि अब पोहोरसम्म त हजुर यो हजुर यसपालिको चाहिँ धेरै ठुलो, पोहोरसम्म त यहाँ बाइकहरू चलिरहेको थियो, तर यसपालिको बर्खा यो माथि एउटा पहाड झरेर यहाँ अड्कियो, यहाँ आएर थुप्रो बसिदियो, थुप्रो बसिसकेपछि
योचोटि त अझ धेरै ठुलो आयो होला होइन, देशैभर आयो। हजुर।
यो के यो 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 पहाड यो यो यसले बिगारेको यो पहाडले बिगारेको।
अनि यहाँ आएको पहाड आएर यहाँ खनियो, पानी यताको सबै छेकेर पानी हानियो। इक्जाम्पल यो सिमलको रुख हेर्नुहोस्, यो सिमलको रुखभन्दा खोला पारी थियो, अहिले पारी एक खोला पारी त्यो पाँगो बसेकोमा यहाँ त गाई चर्ने ठाउँहरू पाखाहरू थियो, तर भेल सबै आएर पहिला 5को थियो, अहिले खोलाले काटेर 4तिर पो लगिदियो सिमलकोबाट।
ए पारी थियो। हजुर, अहिले त
अब यसलाई पनि छलफल गर्ने बेला भयो, 4को भन्नु कि 5को भन्ने बेला बढाए जस्तो भइगयो।
लगिदियो 10 लाख अब हेरौँ न अब
ए 5को सिमल 4मा गयो।
के बनाएर।
अब खोलाले गर्दा 5तिर लगिदियो, सिमल र खोलै भन्छन्।
अनि नभए यो पाँचको हो नि त, यतैको हो हाम्रो, यतैको
अब हेर्नु त ए यता के हो यो, तर यसपालिको भेलले गर्दा 4तिर लगिदियो। भेलले पनि खै यताको बोट बिरुवा पनि उतातिर पारिदिन्छ नि, के हो नि मान्छेले अंशबन्डा गरे जस्तै गरिदिनु थाल्यो।
गाह्रो परिगयो। अनि अब कुन साल कि यहाँ माथि पनि कोप्छ फेरि।
अनि त्यो त बिस्तारै कोप्नै पर्छ क्या, पहिरो जानै पर्छ, अनि पो विकास हुन्छ।
हो, त्यो
नभत्कीसम्म कहिले बन्दैन, पहिला बिग्रिनु अनि सप्रिनु हो क्या,
हो अनि त्यही त हो।
हो हो हो,
नबिग्रिने कहिले पनि सप्रिँदैन,
पानी जाने बाटो फेरि उसले आफै नै बनाउने हो होइन, त्यही भएर हामीले केही भन्नै सकिँदैन।
जान्छ सकिन्न।
र 5को सिमल चाहिँ 4मा गएर अहिले बसेको छ।
गयो बस्यो हजुर।
चारमा गयो।
अब यो दैविक प्राकृतिक प्रकोप हो, उसले जता छान्छ उतै जान्छ, त्यो त हामीले रोकेर रोकिन्न, छेकेर छेकिन्न होइन।
र हो हो हो
अब उसको बाटो खोज्दै हिँड्दैछ।
अब आफै उम्रेको रुख हो,
हजुर होइन, मैले तपाईँले रोप्नु
हो,
रोपेको होइन,
भएको जस्तो लाग्थ्यो त,
रोपेको होइन,
होइन तपाईँले रोप्नु भएको जस्तो लागेको थियो त।
मैले रोपेको हाल।
ए होइन ए
आफै आएको होइन,
त्यस्तो त्यो सब परिवर्तन भएपछि कहाँबाट हुने?
दिनु न।
मेरो यो श्याम राई हो मेरो नाम, धरान 5 मुक्तिला, मेरो श्याम राई।
हजुर, श्याम राई, धरान 5, मुक्तिला। ल हस्, धन्यवाद दाइलाई। दुःख सुनाए, बाटोको अवस्था म देखाउँदैछु। र यो ठाउँमा चाहिँ होइन बजारको मान्छेहरू चाहिँ पहिलोचोटि आउनुभयो भने चाहिँ हिँड्न पनि डर लाग्ने अवस्था छ है, बाटोको अवस्था है। यहाँ म यसरी देखाउँदैछु भने यहाँ आजबाट चाहिँ बाटो खोल्ने काम पनि सुरु भइरहेको छ। र एकदमै यो दुःख लाग्छ होइन, धरानमै बसोबास गर्नुहुन्छ र बाटोको अवस्था यस्तो छ। यहाँ बिराम पर्नुभयो भने होइन पुरै यो बाटोमा कसरी उहाँहरूलाई निकाल्ने हो, सुमनटार हुँदै यो मुक्तिला गाउँ धरान 5 आउनुपर्ने हुन्छ। र यस्तो छ बाटोको अवस्था, यहाँ देख्न सक्नुहुन्छ। खानेपानी पनि कसरी उहाँहरूले ल्याउनु भएको छ भनेर मैले तपाईँलाई जानकारी दिएँ। उहाँहरूले आफै नै पनि भन्नुभएको छ है। यो भित्ता अहिले त सुक्खायाम छ होइन, हिँड्न सकिन्छ, तर अब जब यो झरीको समय हुन्छ त्यो समयमा चाहिँ यहाँ कसरी हिँड्ने भन्ने कुरा हो। र नगरबाट मेयर हर्क साम्पाङ आफै डोजर लिएर आउनु भएपछि होइन यो मुक्तिला र सुमनटार जोड्ने बाटोको काम भइरहेको छ। यस्तो छ सुमनटार वासीहरू एकदमै सुगम ठाउँको दुर्गम भन्नुहुन्थ्यो होइन। र आज चाहिँ म आफै आएर यहाँ प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु बाटोको अवस्था। अहिले उहाँहरू आफैले तयार गर्नुभएको बाटो यस्तो छ, यहाँबाट जानुपर्ने हुन्छ भने यो खोलै खोला। र हेर्दा हेर्दै बाटो जेसिबीले निकै नै खोलिसकेको छ। र बाटो खोल्ने क्रममा चाहिँ अब यता यो खोलाको छेउछेउबाट नै लाने भन्ने कुरा पनि अघि जानकारी दिनुभएको छ। र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ आएपछि चाहिँ उहाँले आफूले भ्याएसम्म सकेसम्म होइन सबै ठाउँमा नै समय दिइराख्नु भएको छ र पुगी पनि राख्नु भएको छ। र यहाँ स्थानीयहरूसँग कुराकानी गर्दा उहाँहरूले कुरा राख्नु भएको थियो योभन्दा अगाडि होइन, मेयरहरू यहाँसम्म आइपुग्नु भएन र हामी चिन्दैनौँ पनि भनेर होइन, यहीँ जन्मेकै मान्छेले पनि त्यस्तो कुराहरू सुनाउनु भयो, सेयर गर्नुभयो भने अहिले चाहिँ अब यहाँ जेसिबी ल्याएर आफै नै आउनु भएको छ इन्जिनियर सहित। र वडा अध्यक्षसँग कुराकानी गर्दा पनि वडाबाट आफैले यसलाई चाहिँ छुन नमिल्ने होइन, काम गर्न नमिल्ने भएको कारणले गर्दा हामीले केही गर्न सकेनौँ भनेर 5 नम्बर वडा अध्यक्षज्यूले आफ्नो कुराहरू राखिसक्नु भएको छ भने नगरबाट चाहिँ अलिक ढिलो काम भयो भनेर पनि उहाँले अब गुनासो भनौँ या आफ्नो कुरा राख्नु भएको छ। तर अब नगरले चाहिँ किन ढिलो गर्यो भन्ने कुरामा पनि आफ्नै नियम कानुन होला होइन, र एक ठाउँ मात्र काम भएको छैन नि त। तर पनि यो शिक्षा स्वास्थ्य बाटोघाटोलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। हामी रिपोर्टिङको क्रममा होइन सबै ठाउँ नै पुगेका हुन्छौँ नि त, काम कता भइरहेको छ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। र आजबाट चाहिँ आजै त सम्भव छैन यो बाटो खुलाउने काम। आजबाट चाहिँ सुमनटार र यता धरान 5 जोड्ने बाटो खुलाउने काम सुरु भएको छ र हेर्दा हेर्दै निकै धेरै नै काम पनि भइसकेको छ। अब आश गरौँ यो बाटो केही महिनाको लागि भए पनि यहाँ टेम्पू होइन बाइक कुद्नको लागि सम्भव हुन्छ। र यसरी काम पनि भइरहेको छ र स्थानीयहरू पनि खुसी हुनुहुन्छ। ढिलै भए पनि आयो, आउन त आयो होइन, अब राम्रै काम गरेर जानेछ भनेर उहाँहरूले कुरा राखिसक्नु भएको छ। ल दर्शक महानुभाव, अहिले हेर्दा हेर्दै सुमनटार जाने बाटो यस्तो बनेको छ। यो ढुङ्गाले पुरिएको बाटो होइन, र अब केही दिनमै यो बाटो चाहिँ टेम्पो गाडी होइन बाइकहरू चाहिँ आउजाउ गर्न सुरु हुनेछ भन्दा फरक नपर्ला। यहाँ हामी निकै लामो समयदेखि यहाँ बसिरहेका छौँ, यहाँ स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ र देख्न सक्नुहुन्छ। गर्छु र गर्नुपर्छ भन्यो भने असम्भव के छ र होइन। बिहानै जेसिबी ल्याएर मेयर हर्क साम्पाङ सुमनटार र यो धरान 5 जोडे यो खोला आउनु भएको थियो भने अहिले केही समयमै बाटो यो निकै तयार भइसकेको छ र यो तयार भइसकेको पछिको अवस्था पनि हामी देखाउनेछौँ। अब सुक्खायाममा त सहजै नै आउजाउ गर्न सक्छ सवारी साधन होइन। ल जेसिबी ले अहिले ढुङ्गा तान्दै बाटो खोल्दै आउँदैछ। यो बाटो चाहिँ हाम्रो यो भित्ता भित्ता नै खोलिने पनि जानकारी दिएँ। यस्तो छ बाटो बनाउँदै पुर्दै आउँदैछ जेसिबी, यस्तो छ। विशेष गरी यहाँ धरान 4 सुमनटारमा रहनु भएको अस्मिता बहिनीको पहल होइन, सुमनटारवासीको पहल र यता 5 नम्बर वडावासीको पहल र आज चाहिँ यो काम भइरहेको छ। अब यो बाटो खोलिसकेपछि होइन धेरै नै सहज हुनेछ हामीलाई जहाँसम्म लाग्छ। यस्तो छ। र यसरी जेसिबी नगरबाट नै आएर काम गर्दैछ र बाटो खुलेपछि हामी यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ होइन। आज 4कोसँग चाहिँ भेटघाट भएन, किनभने 4कोहरू चाहिँ फर्किसक्नु भएको थियो भने यता 5 नम्बर वडा वासीहरूलाई चाहिँ हामीले भेट्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ, वडा अध्यक्षसँग पनि कुराकानी भयो। र अहिलेलाई चाहिँ यति नै जानकारी। यो बाटो खोलिसकेपछि यो बाटो को बारे पनि जानकारी दिनको लागि हामी आउने नै छौँ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूको प्रतिक्रिया राख्न भने नभुल्नुहोला। हस् त, नमस्ते।